दुई तिहाईको बलियो सरकार चलाइरहेका प्रधानमन्त्री बालेन्द्र शाहले एक महिना बित्न नपाउँदै दुईजना मन्त्री हटाउनु परेको छ। यी घटनाले एकातर्फ सुशासनको सवालमा शून्य सहनशीलताको नीति देखिएको छ भने अर्कोतर्फ प्रधानमन्त्रीको चयनमै प्रश्न पनि उठिरहेको छ। बालेन स्वयं एक तहको गति देखाउन खोजिरहेका छन्, तर उनको गतिमा कोही कामै नगरेर त कोही चाहिने भन्दा बढी काम गरेर बाधक बनिरहेका छन्। त्यसमध्येका शक्तिशाली गृह मन्त्रालय सम्हालेका सुदन गुरुङकै साइनो हाई क्लास बिचौलिया दीपक भट्टसँग जोडिएपछि राजीनामा दिनु पर्यो। भलै प्रश्न उठेपछि पदमुक्त गराउने सरकारको कदम आफैमा सकारात्मक हो। यो सँगै अब नयाँ गृहमन्त्री को बन्ला भन्ने चासो बढेको छ। प्रधानमन्त्री शाहले तत्कालका लागि मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। स्रोतका अनुसार सरकारले गुरुङमाथि छानबिन गर्न समिति बनाएको छ। यसको अर्थ सुदन निर्दोष देखिए फेरि पनि मन्त्रालय फर्काउने योजना रहेको बुझ्न सकिन्छ। 2079 असारमा बिचौलियाकै प्रभावका कारण करका दर हेरफेर गरेको भन्दै मन्त्री जनार्दन शर्माले राजीनामा दिएका थिए। संसदीय छानबिन मार्फत निर्दोष करार भएपछि उनी फेरि मन्त्रीको जिम्मेवारीमा फर्किएका थिए। यही मोडल रासोपाले पनि अपनाउन सक्ने सम्भावना प्रचुर देखिन्छ।
प्रश्न उठाएर उहाँलाई गृहमन्त्रीबाट उहाँले छोड्न परिरहेको छ, त्यो प्रश्न नै असान्दर्भिक छ। त्यो घटना पुष्टि भएन भने त उहाँ फिर्ता हुन स्वाभाविकै हो।
समस्या भएन। तर हिजो
त्यस्तो प्रचलन बसाल्दाखेरि मान्छेले चाहिँ आफूप्रति न्याय भएको नै ठान्छ। र के हुन्छ भने प्रश्न उठ्यो भने ल त छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, दोषी ठहरियो भने कारवाही गर्नुहोस्, ठहरिएन भने मलाई त्यही ठाउँ दिनुहोस् अथवा म ब्याक हुन्छु भन्ने त्यो पद्धति विकास गर्दाखेरि पनि अरू अरू मन्त्रीहरूलाई पनि छानबिनमा सहयोग गर्न सायद त्यसले उत्प्रेरित नै गर्छ होला।
त्यसबाहेकको हकमा यसअघि मन्त्री छनौटमा चर्चामा आएका नामहरू नै गृह मन्त्रालय सम्हाल्न आइपुग्न सक्ने सम्भावना पनि छ। चैत 12 गते मन्त्री छनौटको अन्तिम चरणमा डीपी अर्याल र सुनिल लम्सालको नाम थियो, तर प्रधानमन्त्री शाह आफैले लम्साल वा गुरुङ मध्ये कुनै एकजनालाई मन्त्री बनाउनु पर्ने अडान लिएका थिए। गुरुङ दुवैलाई मिलाउने पात्र भएकाले आफूसँग पनि सल्लाह गर्न सक्ने बुझेर रवि पनि सुदनको नाममा सहमति जनाउन बाध्य बनेका थिए। त्यसपछि लम्साल भौतिक पूर्वाधार मन्त्री बनेका थिए। डीपी भने रविको कोर टिमभित्र परेकै कारण बालेनको रोजाइमा परेका थिएनन्। अन्ततः उनी प्रतिनिधि सभाको सभामुख बने। पार्टी सभापति रवि लामिछानेले अडान नलिए लम्साल नै फेरि गृहमन्त्री बन्न सक्ने बाटो खुला नै छ। प्युठानबाट निर्वाचित सुशान्त वैदिकले यसअघि खाली रहेका मन्त्रालयहरू अघोषित मन्त्रीका रूपमा चलाउने गरेका थिए। अहिले उनी खाली जस्तै छन्। उनलाई नै प्रधानमन्त्री बालेनले गृहमन्त्री वा भौतिक पूर्वाधारको जिम्मा लगाएर लम्साललाई गृहमन्त्रीमा बढुवा गर्न सक्छन्। अर्कोतर्फ उनका विश्वासपात्र राजुनाथ पाण्डे, जो काठमाडौँ महानगर प्रहरीका पूर्व प्रमुख हुन्, उनी पनि विश्वासपात्र भएकै कारण टिकट दिलाएर सांसद बनेका छन्। गृहमन्त्री बन्ने लाइनमा उनी पनि सुरुदेखि नै खडा छन्। तर यता बालेनको रोजाइ असफल भइसकेको भन्दै सभापति लामिछानेले गृह मन्त्रालय आफूले पाउनुपर्ने माग राख्न सक्छन्। त्यसका लागि दीपक बोहरा, मनिष झादेखि अमरेश कुमार सिंह, पूर्व एआइजी तथा सांसद विश्वराज पोखरेलसम्म आकांक्षी छन्। तर दीपक बोहरा यसअघि नै रविको कोर टिमका सदस्य भएको भन्दै बालेनले अस्वीकार गरेको बताइन्छ। अमरेशले पनि यसअघि परराष्ट्र वा अरू कुनै शक्तिशाली मन्त्रालय मागेका थिए। अहिले अमरेशले मन्त्री बन्न दौडधुप बढाएको हाउगुजी रासोपाभित्रै बढेका बेला प्रतिपक्षीले पनि ठट्याउलो शैलीमा उनीतिरै आशाको तीर साधेका छन्।
दुर्घटनामा पर्दै थिए।
किन छानबिन भइदियो त दुर्घटना?
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यिनले राजीनामा दिएर राम्रो गर्यो।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दियो हो नि त, मेरो त पुरानो साथी हो होइन।
अमरेश सिंह, ए।
अमरेश सिंहले गृहमन्त्री दिएर इज्जत राख्दै हुन्थ्यो।
विश्वराज पोखरेल पनि सम्भावना भएका पात्र हुन्, तर मन्त्री बनाइदिन रविको चुलो चौकोसम्म पुगेका उनी रविको विश्वासपात्र भएको हुन सक्ने देखेरै बालेनको रोजाइमा नपर्न पनि सक्छन्। विषय विज्ञताकै कुरा गर्दा रासोपामा 5 जना पूर्व प्रहरी अधिकारीहरू चुनाव जितेर आएका छन्। मनिष झा पनि विगतमा पटक पटक मन्त्रीको आश्वासन दिएर पनि अवसर नपाएका सांसद हुन्। पछिल्लो पटक उपसभामुख चयनको प्रक्रियामा बालेन्द्र शाहको पक्षमा उभिएका मनिष पनि मन्त्री बन्न सक्ने चर्चामा छन्। तर यहाँ विषय विज्ञता भन्दा पनि बालेन वा रविले व्यक्तिगत रूपमा आफू अनुसार चल्ने मन्त्री राख्न खोज्नेछन्। चर्चामा त सभामुख नपाएपछि इन्दिरा राणा मगरलाई रविले रक्षा मन्त्री बनाउन चाहेको हल्ला पनि चलेको थियो, तर त्यसो हुन सकेन। गृहमा उनकै नाम अघि सारिन पनि सक्छ, तर बालेनले त्यो पत्याउने सम्भावना कम छ।
अभियसली गृह प्रशासनलाई राम्रोसँग बुझेको मान्छे चाहिँ हुनुपर्छ। गृह प्रशासनलाई राम्रोसँग बुझेको मान्छे भन्न साथ मान्छेलाई फेरि कमनली आउने विषय चाहिँ हिजो प्रहरी प्रशासनमा काम गरेको मान्छे चाहिँ योग्य हुन्छ कि भन्ने छ, त्यो 100% नहुन पनि सक्छ। गृह प्रशासन बुझ्नु भनेको नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी अथवा जिल्ला प्रशासन कार्यालयलाई मात्रै बुझेर पुग्दैन। गृह प्रशासन भनेको धेरै महत्त्वपूर्ण कुरा हो। प्रशासनिक संरचना, सञ्जाल, त्यसका मेकानिजमहरू र अनि त्योलाई चाहिँ नै राजनीतिक हिसाबबाट कनेक्ट गर्न सक्ने क्षमता भएको असाध्यै नैतिकवान हुनु जरुरी नै छ।
त्यो सँगसँगै गृह प्रशासनसँग रिलेटेड विषयमा गहिरो एउटा अध्ययन, सोच, चिन्तन भएको मान्छे हुनुपर्छ।
तत्कालीन मन्त्री सुधन गुरुङको पृष्ठभूमि आफैमा सफा थिएन। त्यसमाथि कानूनभन्दा माथि उठेर गरेका उनका केही महत्त्वपूर्ण कदमहरूमा अदालतले अंकुश लगाउनु पर्यो। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएरै काम गर्न खोजे। यी घटनाहरूबाट सरकारले पाठ सिक्दै सबल र स्वच्छ छवि भएका मन्त्रीको खोजी गर्नु नै अबका लागि बुद्धिमानी हुन्छ। विगतमा रवि लामिछाने दुई पटकसम्म गृहमन्त्री बने। रवि लामिछानेले पनि पहिलो पटक गृहमन्त्री बन्दा 32 दिनमै पद छाड्नु परेको थियो। दोस्रो कार्यकाल भने 118 दिनसम्म चलाउन पाएका थिए। अहिले गुरुङले पनि एक महिना नपुग्दै 27 दिनमै राजीनामा दिनु पर्यो। यी दुवै नेताले मन्त्री बन्नु वा राजनीतिमा आउनु पूर्वकै गतिविधिका कारण राजीनामा दिनुपर्ने नियति दोहोरिएको हो। अब बन्ने मन्त्रीको बायोडाटा र नियतमा प्रधानमन्त्री आफै सतर्क बन्नुपर्ने देखिन्छ, ताकि अर्को गृहमन्त्री पनि यति छोटो समयमै राजीनामा दिएर बाहिरिनु नपरोस्। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।